देशैभरिका जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, यसका संस्थापक अग्रजहरू र उपस्थित सञ्चारकर्मी साथीहरू, जिल्ला समन्वय समिति महासङ्घ र काठमाडौँ जिल्ला समन्वय समितिलाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति र यो कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा उपयुक्त समयमा यहाँहरूले यो छलफल आयोजना गर्नुभएको छ भन्ने मलाई लाग्छ। उपयुक्त समय यस अर्थमा कि देशमा संविधान संशोधनको विषय एक किसिमले औपचारिक रूपमा प्रवेश गरिसकेको छ। त्यसै पनि दुईटा सन्दर्भमा हरेक 10 वर्षमा संविधान संशोधन गरिनुपर्ने, पुनरावलोकन गरिनुपर्ने व्यवस्था संविधान स्वयंले गरेको छ। संवैधानिक आयोगहरूको औचित्य र त्यसको निरन्तरताको बारेमा र दलित र महिला लगायत समावेशिताको प्रगति र त्यसको निरन्तरताको बारेमा हरेक 10-10 वर्षमा संविधानले पुनरावलोकन गर्नुपर्ने व्यवस्था संविधानभित्रै छ। त्यसको अलावा यो 10 वर्ष लामो यात्रामा हामीले प्राप्त गरेका उपलब्धिहरू, रहन गएका कमीहरू र प्राप्त अनुभवको आधारमा संविधानलाई अझ परिष्कृत, अझ उन्नत, अझ व्यवस्थित बनाउनका निम्ति स्वाभाविक रूपले संविधानको पुनरावलोकन जरुरी हुन्छ। संविधानको गतिशीलतामा नै संविधानको जीवन्तता रहेको हुन्छ। कहिलेकाहीँ हामी 47 सालको संविधानको कुरा गर्छौँ। 47 सालको संविधान 63मा आएर टर्मिनेट हुनुको एउटा कारण सम्भवतः त्यसमा उत्पन्न हुन गएको गतिरोध पनि थियो होला जस्तो लाग्छ। समयानुकूल संशोधन हुँदै गएको भए सायद संविधानभित्रैबाट ठुलो रूपान्तरण सम्भव हुन्थ्यो कि, त्यो एउटा हाइपोथेटिकल कुरा भयो, अहिले म त्यता जान चाहन्न। त्यसबाट शिक्षा लिँदै हामीले निकाल्नुपर्ने निष्कर्ष के हो भने संविधान गतिशील दस्तावेज हो, अनुभवको आधारमा यो निरन्तर परिष्कृत हुँदै जान्छ। त्यो स्थितिभित्र संविधान संशोधनको बहस समेत सुरु भएको परिप्रेक्ष्यमा जिल्ला समन्वय समितिको औचित्य, यो 10 वर्षको अनुभव, यसले हासिल गरेका उपलब्धि, यसले हासिल गर्न सक्ने उपलब्धि र त्यो उपलब्धि हासिल गर्न संविधान कहाँनिर बाधक छ, प्रचलित कानुनहरू कहाँनिर बाधक छन्, हाम्रा अभ्यास या संस्कारहरू कहाँनिर बाधक छन् भन्ने बारेमा गरिएको यो छलफल चाहिँ भ्यालिड छ, टाइमली छ र यो उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले केही वक्ता फ्लोरबाट केही साथीहरूले संविधानमा जिल्ला समन्वय समितिको जुन स्ट्याटस छ त्यसको विषयलाई लिएर केही असन्तुष्टि, केही आक्रोश पनि पोख्नुभयो, केहीले त यसो पनि भन्न भ्याउनुभयो, हिजो छँदा गर्नु भएन अब गर्न सकेनौ भन्न आउनु त भयो होला। कृपया म अनुरोध गर्न चाहन्छु, हामी रहरले आएका होइनौँ, तपाईँहरू आयोजक हो, आइदिनुहोस् भन्नुभयो, दलको तर्फबाट विचार राख्न आएका हौँ। पाहुना बोलाइसकेपछि प्रयोग गरिने भाषाहरूको सन्दर्भमा यहाँहरू जतिको प्रबुद्ध व्यक्तिहरूलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले रहरले आएको, फोरमै नपाएर एकदम मुख चाहिँ केही केही भनौँ भनौँ भन्ने भइरहेको थियो, एउटा फोरम पाइहालियो आइहालौँ भन्ने होइन है। यति कुरा चाहिँ ख्याल गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। यो जिल्ला समन्वय समितिको यो स्थितिको बारेमा कुरा गरिरहँदा हामीले कस्तो बेलामा संविधान बनायौँ, संविधान बनाउँदाको बेलाको शक्ति सन्तुलनको अवस्था के थियो, संविधान बन्दै गर्दाका मुख्य मुद्दाहरू के थिए भन्ने बारेमा हामीले बिर्स्यौँ भने मलाई लाग्छ अहिलेको यो संविधानको यो प्रावधानलाई हामीले ठिक ढङ्गले बुझ्न सक्दैनौँ। यहाँहरूलाई थाहै छ, 64 साल चैतमा भएको पहिलो निर्वाचनबाट बनेको संविधान सभाले 4 वर्षसम्म म्याद थपेर पनि संविधान बनाउन सकेन। हामी एक किसिमले अँध्यारो सुरुङभित्र छिर्यौँ, संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष चन्द्र नेम्बाङको भाषामा भन्ने हो भने। अनि एकदमै आउट अफ ट्र्याक गएर हामीले बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी मन्त्री परिषद बनाएर दोस्रो संविधान सभाको चुनाव गऱ्यौँ। चुनावमा जाँदा सबै दलहरूको मेनिफेस्टोमा यही थियो कि हामी 6 महिनाभित्रमा सहमतिको आधारमा संविधान बनाउनेछौँ। सहमति जुटाउन सकिएन भने एक वर्षभित्र प्रक्रियाबाट अर्थात् मतदानबाट अर्थात् अल्पमत बहुमतबाट पनि हामी संविधान बनाउनेछौँ। तर चुनाव भइसकेपछि जुन शक्ति सन्तुलन बन्यो, त्यो शक्ति सन्तुलनपछि कतिपय दलहरूले त्यो बाचा बिर्सिनुभयो। 2071 साल माघ महिनामा संविधान सभाभित्र भएको त्यो उपद्रवको दृश्य अहिले पनि तपाईँहरूले युट्युबहरूमा खोज्नुभयो भने देख्न सक्नुहुन्छ। झन्डै झन्डै संविधान सभाका अध्यक्षमाथि नै भौतिक हमलाको एउटा स्थिति थियो। संविधान जारी गर्दै गर्दा त एउटा दल अथवा एउटा समूह त्यो प्रक्रियाबाटै बाहिरिएको अवस्था थियो। एकातिर हामी एकदमै विभाजित अवस्थाभित्र संविधान जारी गर्नुपर्ने प्रेसरमा थियौँ। दोस्रो, संहिताको बारेमा एकदमै कन्टेस्टिङ खालका परस्पर विरोधी धारणाहरू थिए। केही दलहरूका लागि लागेको थियो यो संविधान भनेको जातीय उत्पीडनबाट मुक्तिको हतियार हो, त्यसकारणले जातीय पहिचानमाथि आधारित संहिता बनाउनु नै अहिलेको प्रमुख उद्देश्य हो। कसैका लागि स्थानीय तह भनेको त प्रदेशको तजबिजको कुरा हो, यसलाई बिल्कुल प्रदेशको मातहत राखिनुपर्छ। कति अधिकार दिने कति अधिकार नदिने भन्ने कुरा पछि प्रदेश बनेपछि उसले कानुन बनाएर दिने कुरा हो, यो संविधानमा उल्लेख गर्नु हुँदैन। नेपालको नामै चेन्ज गर्नुपर्छ, झन्डा नै चेन्ज गर्नुपर्छ भन्ने बहसभित्र जिल्ला राख्ने कि नराख्ने भन्ने बारेमा कति हट डिबेटहरू भएको थियो होला, यहाँहरूले अलिकति फ्ल्यासब्याकमा हेर्न सक्नुहुन्छ। जिल्ला राख्नु हुँदैन भन्ने कुरा जबरजस्त मान्यताहरू थिए। जिल्लामा समन्वय आदि इत्यादि निकायको कुरा त धेरै परको कुरा, जिल्ला भन्ने इकाइ नै त्यो डिमार्केसन नै हटाउनुपर्छ भन्ने मान्यताको बिचमा हामीले संविधान बनाएका हौँ। त्यसो भएर आज जिल्ला समन्वय समितिको पीडा तपाईँहरूले पोख्नु भएको छ, त्यो पीडा म बुझ्छु। तर त्यो पीडा पोखिरहँदा संविधान कस्तो स्थितिभित्र बनेको थियो, त्यति बेलाको शक्ति सन्तुलन के थियो भन्ने कुरालाई बिर्सिदिनु भयो र एकदम आइडियल खालको संविधान हामीले निर्माण गरेका हौँ भन्ने, आइडल स्थितिभित्र संविधान निर्माण गरेका हौँ भन्ने बुझ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। हरेक संविधान तात्कालिक शक्ति सन्तुलनको डकुमेन्ट हो, त्यसका रिफ्लेक्सनहरू त्यहाँ पर्छन् पर्छन्। त्यसले गर्दा संविधान भाषिक हिसाबले पनि र कतिपय कन्टेन्टको हिसाबले पनि कैयौँ ठाउँमा एक आपसमा विरोधाभासपूर्ण, कतिपय कुराहरूमा अलिकति सङ्गति नमिलेका प्रावधानहरू पनि छन्। ड्राफ्टिङको हिसाबले त संविधान सभाको सदस्य म पनि हो, तर ड्राफ्टिङको हिसाबले भन्यो भने संविधान चाहिँ नेपालको संविधान स्मार्ट छैन। यी यावत कुराहरू छन्। यो स्थितिलाई यहाँहरूले बुझिदिनु जरुरी छ भन्ने मलाई लाग्छ। यो ब्याकग्राउन्डभित्र अब कसरी अगाडि बढ्नु पर्ला त भन्ने सन्दर्भमा जाँदा म यहाँहरूलाई तिनवटा स्टेपमा काम गर्न आग्रह गर्न चाहन्छु। पहिलो स्टेप, संविधान संशोधन हुँदाको बखत हामी जिल्ला समन्वय समितिलाई कस्तो बनाउँछौँ, यसलाई कति अधिकार सम्पन्न बनाउँछौँ। यहाँ विज्ञहरूले धेरै कुराहरू भन्नुभएको छ, एउटा स्टेप भयो, त्यो अलिकति दीर्घकालीन कुरा होला। दोस्रो, संविधान संशोधन हुनुभन्दा अगाडि नै पनि कानुनहरू भित्रबाट संविधान सभालाई प्रभावकारी बनाउन सकिने विषयहरू कति छन्? तपाईँहरूको प्रश्न जायज छ। सदनमा झन्डै 2/3 बहुमत भएको दल आज यहाँ उपस्थित छैन, उहाँहरूको तर्फबाट हामीले कमिटमेन्ट सुन्न पाएनौँ। कानुन बनाउन प्रतिपक्षको सहयोग चाहिँदैन उहाँहरूलाई, कानुन सजिलै उहाँहरूले सामान्य बहुमतबाट बनाउन सक्नुहुन्छ। यद्यपि राष्ट्रिय सभाको शक्ति सन्तुलन बेग्लै छ, तर पनि कानुन सधैँभरि अङ्कगणितले मात्रै बन्दैन, तर्कले पनि काम गर्छ, औचित्यले पनि काम गर्छ र तपाईँ हामीसँग तर्क छ, सङ्ख्या नभए पनि तर्क त होला, 10 वर्षको काम गरेको अनुभव त होला। त्यो स्थितिभित्र दोस्रो लेयरमा संविधान संशोधन हुनु पूर्व पनि कानुन मार्फत गर्न सकिने सुधारहरू के के हुन सक्छन्, अघि काशीराज सरले, डाक्टर कृष्णहरिजीले, लगायत उहाँहरूले जे भन्नुभएको छ ती कुराहरूलाई कसरी अगाडि बढ्ने। तेस्रो कानुन पनि संशोधन भएन, भएकै विद्यमान संरचनाभित्र जिल्ला समन्वय समितिले आफूलाई कसरी औचित्य पुष्टि र प्रमाणित गर्न सक्छ, यो तीन लेयरमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा म के ठान्छु भने दलको हिसाबले जिल्ला समन्वय समिति चाहिन्छ कि चाहिँदैन भनेर भन्नुहुन्छ भने नेकपा एमाले जिल्ला समन्वय समिति चाहिन्छ र यो प्रभावकारी बन्नुपर्छ भन्ने मान्यता राख्दछ। अघि प्रश्न सोध्नुभयो, सत्तामा हुँदा केही गरेनौ, केही नगर्या होइन नि त। स्थानीय सरकार सञ्चालन ऐन आकाशबाट त्यत्तिकै असिना वर्षे जस्तो झर्या हो। सङ्घ प्रदेश स्थानीय तह समन्वय र अन्तर समन्वय र अनुगमन सम्बन्धी ऐन 2077 त्यत्तिकै त आएको होइन होला नि त। पर्याप्त भएन भन्नुहोस् न, कानुन त ल्याउनु भयो पर्याप्त भएन भन्नु, सत्तामा छौन्जेल सुतिरहनुभयो, अहिले आएर दुःख बिसाउन आउनुभयो भन्ने ढङ्गको बहसले हामीलाई स्वस्थ यो आरोप प्रत्यारोप गर्ने थलो हो जस्तो मलाई लाग्दैन। यो सामूहिक छलफलबाट एउटा निष्कर्ष निकाल्ने थलो हो जस्तो मलाई लाग्छ। त्यसो हुँदा जिल्ला समन्वय समिति चाहिन्छ। किन चाहिन्छ भने अघि उहाँहरूले धेरै कुराहरू भन्नुभएको छ, तीमध्ये दुईटा कुरा सबभन्दा भ्यालिड छन् भन्ने मलाई लाग्छ। यसले विकासको एउटा सन्तुलनको कुरा गर्छ, विकास र निर्माणमा सन्तुलन, यो सन्तुलन रह्यो कि रहेन भनेर हेर्ने सम्भवतः संविधानले परिकल्पना गरेको निकाय यो मात्रै होला जस्तो लाग्छ। यद्यपि संविधानको प्रस्तावनादेखि तलसम्म नै समतामूलक न्यायपूर्ण समाजको परिकल्पना गरिएको छ, स्पिरिट त्यही हो, तर पनि रियालिटीमा त के हो भने जो अलिकति शक्तिशाली मन्त्रालय चलाउनुहुन्छ मन्त्रीज्यूहरूले तत्त ठाउँमै रिसोर्सहरूको अत्यधिक धेरै त्यो साइफोन बनाएर त्यहाँ लग्ने गरेको त हामीले देखेकै हो। तल पालिकाहरूमा पनि अलिकति एक्सेस भएको पालिकाहरूमा बढी बजेट जाने गरेको, अरू कतिपय ठाउँमा नगरेको त्यो त हामीले देखिरहेकै हो। भनिसकेपछि त्यो सन्तुलन मिलाउनको निम्ति त्यसको अनुमान गर्ने निकायको रूपमा जिल्ला समन्वय समितिको यो परिकल्पना साह्रै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यसका लागि यहाँहरूले अघि एकदमै, र दोस्रो कुरा अनुगमन, अहिले हामी अघि यहाँहरूले भनि पनि सक्नुभयो थुप्रै समस्याहरूसँग इन्काउन्टर गरिरहेका छौँ। योजनाहरू छनौट हुन्छन्, सार्वजनिक खरिद हुन्छ, बिडिङ हुन्छ, तर कार्यान्वयन वर्षौँसम्म हुँदैन। पालिका पालिकाहरूको बिचमा प्राकृतिक सोर्सहरूलाई लिएर विरोधाभासहरू छन्, सीमाका समस्याहरू छन्। यी धेरै कुराहरूको निम्ति अनुगमन गर्न र कैयौँ ठाउँमा डुप्लिकेसन्सहरू छन्। पालिकाले त्यही कुरामा बजेट राखिदिएको छ, प्रदेशले त्यसैमा बजेट खन्याएको छ, सङ्घको बजेट पनि त्यहीँ गएको छ। डुप्लिकेट यो दोहोरो तेह्रो जुन एउटा स्थिति छ, यो दोहोरो तेह्रो स्थिति हुनुहुन्न है भन्ने त्यो भनिदिने को त? संविधानले परिकल्पना गरेको यही निकाय हो जस्तो मलाई लाग्छ। यदि यसो हो भने समन्यायिक र क्षेत्रीय सन्तुलन सहितको विकासको निम्ति सिफारिस गर्ने एउटा अथोरिटीको रूपमा र आएका कार्यक्रमहरूको कार्यान्वयन ठिक ढङ्गले भयो कि भएन त्यसको अनुगमन गर्ने र अनुगमन गरिरहँदा खालि रिपोर्ट लेख्ने मात्रै होइन, फल्ना ठाउँबाट चाहिँ गिट्टी बालुवाहरू चोरी भएको देखियो भन्ने मात्रै होइन कि चोरी भएको हुनाले उसलाई दण्ड गरियोस् भन्ने कुराको चाहिँ एउटा सिफारिस गर्न पनि पाउने अधिकार तपाईँहरू आफैले अर्धन्यायिक अधिकार त प्रयोग गर्नु उचित पनि हुँदैन होला जस्तो लाग्छ अरू भएकै एक्जिस्टिङ निकायहरूलाई। तर तपाईँहरूको प्रतिवेदनलाई म्यान्डेटरी कसरी बनाउने यो कुरामा चाहिँ सायद हामीले छलफल गर्नुपर्ने हुन्छ होला। ती अधिकार सहितको जिल्ला समन्वय समिति जरुरी छ, नभए समन्वय हुँदैन, अनुगमन हुँदैन। त्यसो हुने बित्तिकै मलाई लाग्छ एउटा ठुलो ग्याप कहीँ न कहीँ हुन्छ। त्यो आवश्यकता बोध गरेरै कि एउटा पालिका अथवा एउटा जिल्लाभित्र तिनै तहका सरकारका कार्यक्रमहरू कहीँ न कहीँ चल्नेछन्, ती कामहरूको बिचमा ती निकायहरू कहीँ न कहीँ उनीहरू ठोक्किनेछन्, उनीहरूको बिचमा सन्तुलन जरुरी छ, समन्वय जरुरी छ भन्ने बोधका साथ नै संविधानले जिल्ला समन्वय समितिको परिकल्पना गरेको मलाई लाग्छ। त्यसो हुँदा तपाईँहरूले यसैभित्रबाट त्यो सन्तुलित विकासको र विकासमा गुणस्तरको या रिसोर्सहरूको मिसयुज हुन नपाउने कुराको अनुगमनको त्यो भूमिकाभित्र नै आफूलाई बलियो बनाउन खोज्नुपर्छ जस्तो मलाई लाग्छ। त्योभन्दा बढी गयौँ भने जिल्ला सभालाई नै विधायकी अधिकारको तहमा गयौँ भने सायद हामीले संविधानको होल स्ट्रक्चर नै चेन्ज गर्नुपर्ला, चार तहको सङ्घीयता भन्नुपर्ला, सायद त्यो त्यति उपयुक्त होइन कि जस्तो लाग्छ। राष्ट्रिय सभामा मताधिकारको कुरा पनि अहिले त्यतातिर पनि भोलि त्यो पनि विचारणीय विषय होला, तर संविधानले परिकल्पना गरेको समन्वय अनुगमनलाई कसरी प्रभावकारी बनाउने भन्ने भित्र हामीले चाहिँ हाम्रा छलफलहरूलाई केन्द्रित गऱ्यौँ र त्यसका निम्ति कुन कुन ऐनमा कुन कुन संशोधन गर्न सकियो, या अघि यहाँ एउटा अम्ब्रेला एक्टको पनि कुरा आएको छ, प्रदेशले अधिकार दिँदा सातवटा प्रदेशका सातवटा मोडालिटी होलान्, त्यसबाट एउटै खालको नमुना एउटा मानक खालको ऐन बन्यो भनेदेखि त्यसले एकीकृत ढङ्गले गाइड गर्छ भन्ने कुराहरू चाहिँ गर्नका लागि महत्त्वपूर्ण होला भन्ने मलाई लाग्छ। तेस्रो, अब अहिले सरकारले स्थानीय तहको पालिकाहरूको सङ्ख्या घटाउने भनेर घोषणा गरेको छ र त्यस सम्बन्धी केही सुझावहरू सङ्कलन गरिरहेको हामीले सुनिरहेका छौँ। यसमा यो प्रक्रियामा चाहिँ जिल्ला समन्वय समितिको भूमिका एकदम केन्द्रीय भूमिका हुन सक्छ भन्ने म ठान्दछु। हुने गरी तपाईँहरूले आफूले अधिकार पनि खोज्नुपर्छ, दबाब पनि सृजना गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुत्तालाई खुट्टालाई कहाँनिर बिजाइरहेको छ भन्ने कुरा चाहिँ, जुत्ताले कहाँनिर बिजाइरहेको छ भन्ने कुरा खुट्टालाई थाहा हुन्छ भने जस्तै कहाँ वडा मिलेका छैनन्, कहाँ चाहिँ पालिकाहरूका विवादहरू छन्, त्यो विवादलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सबभन्दा नजिकबाट देखेको त तपाईँहरू नै हुनुहुन्छ नि त। अनुगमनमा दर्जनौँचोटि जानुभएको छ। त्यो स्थितिभित्र तपाईँहरूले देख्नुभएको कुरालाई आधार बनाउने गरी जिल्ला समन्वय समितिको रोल वर्तमान सरकारले लियोस्। तपाईँहरूको त्यो एक्सपर्टिज या अनुभव या तपाईँहरूसँग रहेको ज्ञानलाई उसले उपयोग गरोस् भन्ने मेरो आग्रह छ। त्यसबाहेक अनुगमनको कुरा गर्ने हो भने अनुगमनसँग एउटा कुरा चाहिएला, जस्तो हामीले ग्रामीण सडक भन्यौँ अथवा सहायक राजमार्गहरू भन्यौँ, या अहिले रणनीतिक सडकका कुराहरू छन्, या हरेक पालिका केन्द्रसम्म जोड्ने सडकहरू कालोपत्र गर्ने, वडासम्म जोड्ने सडकहरू कालोपत्र गर्ने, कृषि सडकहरू विभिन्न छ। यी सबैको मानक छुट्याउनका लागि एउटा कुनै ल्याब जिल्ला समन्वय समितिले चलायो भने त्यसबाट चाहिँ काम गर्न सकिन्छ कि? थुप्रै कामहरू छन्, थुप्रै ल्याप्सेस छ, यो निकाय निष्क्रिय जस्तो, थुप्रै कामहरूमा कामहरू चाहिँ गर्ने निकाय नभएर अल्पत्र भएको जस्तो अवस्था छ। सायद यिनै कुराहरूभित्र तपाईँहरूले भूमिका खोज्नुपर्छ र त्यस अर्थमा तपाईँहरूले आज जे छलफल गर्नुहुन्छ ती छलफलहरूमा चाहिँ तपाईँहरूले निकाल्ने निष्कर्षहरूमा नेकपा एमाले सदनभित्र, ठिक छ, हामी सङ्ख्यामा सानो हौँला, तर मैले फेरि पनि भन्छु, सदन या राज्य सधैँभरि सङ्ख्याले मात्रै चल्दैन, त्यो तर्क औचित्यले चाहिँ त्यसमा भूमिका खेल्छ। त्यसो भएको हुनाले हामीले तपाईँहरूका यी विषयहरूलाई अगाडि सार्नका निम्ति भूमिका खेल्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। र जाँदा जाँदै दुई तिनवटा कुरा भन्नुपर्छ जस्तो मलाई लाग्छ। अघि प्रमुख प्रतिपक्ष दलको नेताले पनि राखिसक्नु भएको छ। एउटा विशेष स्थितिभित्र फागुन 21 गते आम निर्वाचन भयो र एउटा नयाँ म्यान्डेटसहित नयाँ सरकार अहिले जिम्मेवारीमा पुगेको छ। उहाँहरूलाई बधाई छ, सफल कार्यकालको शुभकामना पनि छ। भदौ 23-24 का घटना, त्यस यताका समग्र घटनाहरूको बारेमा हाम्रा आफ्ना सर्टेन विश्लेषणहरू छन्, म अहिले त्यता जान चाहिनँ। तर जनताले दिएको जनादेशलाई सम्मान गर्नु हरेक लोकतान्त्रिक दलको कर्तव्य हो र हामीले त्यसलाई सम्मान गरेका छौँ। तर सामान्यतया सरकारको 100 दिनसम्म आलोचना नगरौँ भन्ने नै हुन्छ। उसको त्यो मधुमास अवधिभरि उसले आफ्ना नीतिहरू बनाओस्, उसले आफ्ना प्राथमिकताहरू तोकोस् भनेर आलोचनाबाट उसलाई एक किसिमले भन्यो इम्युन राख्ने चलन हुन्छ। हामी पनि त्यही बाटो हिँड्न चाहन्छौँ अहिले पनि। तर केही चिजहरू छन् जसले नबोली नहुने, ती कुराहरूको रेकर्ड नगराई नहुने, त्यसको बारेमा समाजलाई सचेत नगराई नहुने स्थिति सिर्जना भएको छ। सरकार कसरी हिँड्न चाहिरहेको छ, हामीले हाम्रो नेपालको आगामी दिनहरू कस्तो देख्छौँ भन्दा चार पाँचवटा तस्बिरहरू धमिलो धमिलो गरी त्यसले आकार लिन थालेको देखिन्छ। बिस्तारै नेपाली जनताले लामो समयदेखि हासिल गरेका लोकतान्त्रिक अधिकारहरू सङ्कुचनमा पर्ने जोखिम देखा पर्न थालेको छ। यहाँहरू सबैलाई थाहा छ, 2021 सालमा पञ्चायतसँग नेपाली जनताले खोसेर ल्याएको सबभन्दा पहिलो अधिकार भनेको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार हो। दलहरू प्रतिबन्धित थिए, नेताहरू जेलमा हुनुहुन्थ्यो, तर विद्यार्थीहरूले स्वतन्त्र विद्यार्थी युनियनको अधिकार 2021 सालमा खोसेर ल्याएको अधिकार हो। आज त्यो कटौती गर्ने घोषणा गरिएको छ। ट्रेड युनियनको अधिकार नेपालको संविधानले दिएको अधिकार हो। संयोगवश 2063 साल जेठमा वैशाखमा पुनर्स्थापित प्रतिनिधि सभामा म नै प्रस्तावक भएर ट्रेड युनियन अधिकारको चाहिँ प्रस्ताव, सङ्कल्प प्रस्ताव प्रस्तुत गरिएको थियो र सर्वसम्मतिबाट त्यो पारित भएको थियो। होला ट्रेड युनियनमा विकृतिहरू होलान्, होला विद्यार्थी सङ्गठनहरूमा विकृति होलान्, विकृति दलमै पनि त छन् नि त। दलमा विकृति छन् भनेर हामी दलविहीन व्यवस्थाको कल्पना गर्छौँ र महेन्द्रले 17 सालमा त्यही गरेका थिए। त्यस्तो त होइन होला, त्यसलाई त सुधार गर्ने होला। ट्रेड युनियन अधिकारहरू सङ्कुचन, स्वतन्त्र मिडियाहरू बलियो नबनुन् भन्नका निम्ति उनीहरूलाई दिइने विज्ञापनहरूमा नियन्त्रण अथवा करिब करिब निषेध। सामाजिक सञ्जालको कुरा मैले बताइरहनु परेन। सामाजिक सञ्जाल जो स्वस्थ बहस छलफलको एउटा प्लेटफर्म हुनुपर्थ्यो, स्वतन्त्र अभिव्यक्तिको एउटा माध्यम हुनुपर्थ्यो, त्यहाँ एउटा सङ्गठित जमात तयार गरेर अलिकति फरक विचार आयो कि त एकदमै बुलिङ गर्ने तहसम्म, ह्यारासमेन्ट गर्ने तहसम्मको स्थिति। पोलिटिकल्ली हामी एउटा निर्वाचित सर्वसत्तावादतिर, निर्वाचित एउटा अलोकतान्त्रिक रेजिमतिर जाँदैछौँ कि भन्ने प्रारम्भिक अवस्थाहरूले देखाइरहेको अवस्था छ। दोस्रो, आर्थिक हिसाबले नेपालको संविधानले राज्यलाई एउटा लोक कल्याणकारी, समाजवाद उन्मुख, सामाजिक न्यायसहितको राज्यको परिकल्पना गरेको छ। हामीले थुप्रै आवासको हक, खाद्यको हक, स्वच्छ वातावरणमा बाँच्न पाउने हक, रोजगारीका हक जस्ता नयाँ जेनेरेसनका मौलिक हक समेत हामीले संविधानमा जारी गरेका छौँ। तर आज जे देख्दैछौँ हामी, यी प्रिय छन् र प्रधानमन्त्रीज्यूको बडो राम्रो थेगो छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। कति सुन्दर छ त्यो नारा। तर बागमतीको किनारमा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको देखिन्छ? खराब मान्छेहरू होलान् त्यहाँ, स्क्रिन गर्न सकिने ठाउँ त थियो नि त। आखिर झन्डै झन्डै अस्ति थापाथलीमा त्यहाँ अव्यवस्थित बसोबास हटाउँदाखेरि 1000 भन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्क परियो, सेना समेत त्यहाँ थियो। त्यति गर्न सक्ने सरकारले एक हप्तासम्म त्यहीँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँको प्रमाण के छ भनेर स्क्रिनिङ गरेर गरे भए पनि त के बिग्रिन्थ्यो? जे देखिँदैछ राम्रो लक्षण देखिँदै छैन। मानव केन्द्रित हो हामीले खोजेको विकास। विकास माइनस मानव गर्यो भने त्यो विकासको के अर्थ हुन्छ र? सहरहरू सुन्दर होलान्, बाटाहरू फराकिला होलान्, पार्कहरू बन्लान्, कुकुरहरू डुल्लान्, तर मान्छेहरू हुनु पर्यो भने हामीले खोजेका मोडल, विकासको मोडल त त्यो हो जस्तो मलाई लाग्दैन। यस्ता थुप्रै कुराहरू छन्। तराईको मधेसको जिल्ला समन्वय समितिका प्रमुखजीहरू आउनुभयो होला। 100 रुपियाँको मालको त्यहाँ त्यो तानातान देख्दा बोर्डरमा डर के छ भने आज नागरिकलाई प्रभाव परेको छ, त्यसले कतै दुई देशबीचको सम्बन्ध नै, किनभने नेपाल भारत सम्बन्धको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पिपल टु पिपल कनेक्सन हो। त्यो पिपल टु पिपल कनेक्सनमा भोलि समस्या आउने हो कि, यस्ता थुप्रै कुराहरू छन्। अध्यादेशको बारेमा अघि प्रमुख अतिथिज्यूले राखिसक्नुभयो। अध्यादेश ल्याउन पाइन्छ, सरकारको अधिकार पनि छ, तर त्यो एकदम अपवादको कुरा हो। बोलाइसकेको संसदलाई जहाँ फेरि कानुन बनाउन केही अप्ठ्यारो छ भन्ने पनि मलाई लाग्दैन। प्रतिनिधि सभा नियमावली सायद फाइनल भइसकेको छैन होला। प्रतिनिधि सभा नियमावली म बनाए भयो नि त, कुनै पनि विधेयकलाई एक महिनाभन्दा बढी अड्काउन नपाउने समितिमा भने भइगयो। राष्ट्रिय सभाले त तल उत्पत्ति भएका विधेयकलाई यति समयभित्र पठाइसक्नुपर्छ, पठाएन भने प्रतिनिधि सभाले आफ्नो अधिकार एसर्ट गर्न पाउँछ। कानुन बनाउन ढिलो हुने हो, आफ्नै सांसदहरूप्रति पनि के हो कसो भन्ने हो भने नियमावली मार्फत बाँधे भयो नि त।
तर नियमभन्दा बाहिर गएर गरिने यी कुराहरूले राम्रो लक्षण देखाइरहेका छैनन्। जिल्ला समन्वय समितिको ध्यान लोकतन्त्रको यो समग्र प्रणालीभित्र, किन लोकतन्त्र रह्यो, संविधान रह्यो, संहिताको समग्र प्रणाली रह्यो भने नै जिल्ला समन्वय समितिले त्यसभित्र आफ्नो भूमिका खोज्ने हो। यस मामलामा तपाईँहरूको अवश्य ध्यान जानेछ। जहाँसम्म फेरि दोहोऱ्याएर म भन्न चाहन्छु, जिल्ला समन्वय समिति एउटा आवश्यकता छ भन्ने निष्कर्षका साथै बनेको हो। बनाउने बेलामा कतिपय कुराहरूमा ध्यान पुगेन होला, त्यति बेलाका मनोविज्ञानले काम गरे होला। केन्द्र र प्रदेश बाहेक, सङ्घ र प्रदेश बाहेक अरू निकाय उल्लेखै गर्न पाइँदैन भन्ने एउटा अति भित्र, संघीयता नै चाहिँदैन भन्ने पनि अर्को अति छँदै थियो। त्यो अतिभित्र एउटा कम्प्रोमाइजको डकुमेन्ट बनाउँदा केही कुराहरू मिलेका छैनन् भने हामी त लर्निङ बाई डुइङ गर्दैछौँ। नेपालको संघीयता फेरि संसारको कुनै पनि देशको अहिलेका कायम रहेका 27-28 देशहरू जहाँ जहाँ संघीयता छ कुनैसँग पनि मिल्दैन। हाम्रो आफ्नै जेनेसिस छ संघीयताको। त्यसो भएको हुनाले चाहिँ गर्दै सिक्दैछौँ। शङ्काको सुविधा पनि त दिनुपर्छ होला। दलहरूलाई गाली मात्रै गरेर, निन्दा भर्सना मात्रै गरेर लोकतन्त्र बलियो हुन्छ भन्ने मलाई लाग्दैन। यो कुरामा यहाँहरूको ध्यान जानेछ। यहाँहरूले निकाल्नुभएका सुझावहरूलाई दलको तर्फबाट नीति निर्माणको थलोसम्म पुर्याउने विश्वास साथ मलाई बोलाउनु भयो, यति कुराहरू राख्ने मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।